पार्न सफल भइयो। जे माछा त्यति परिरहेको छैन है त। ल यहाँनिर दुईवटा छ रहेछ फाइनली साथीहरू। ढेँडो बनाउने तरिका यसरी है त। Hello everyone, welcome back to my channel and new video है त। आज पनि हामी सधैँ निस्किसकेको छ आउटडोर कुकिङको लागि, त्यो पनि खोला स्थितमा है त। खोलामा हिजो मैले जाल बिछाइसकेको छु, त्यो जालमा माछा के कति परेको छ माछा पनि निकालेर देखाउने छौँ। अनि मेरो साथमा रहेको छ सरला है त।
हाई।
त्यो माथि हामी लेक स्थितमा गएको भिडियोहरू चाहिँ रुचाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। धन्यवाद भनिदेऊ।
धेरै धेरै धन्यवाद सबैजनालाई।
ओके ल, हामी आज पनि कपाल क्याम्पिङको लागि, क्याम्पिङ नभए पनि आउटडोर कुकिङको लागि हिँडिसकेको छौँ। हेरौँ के कस्तो हुन्छ आजको डे पनि है। I hope माछाहरू धेरै नै पर्छ होला। माछासँग आज चाहिँ बब्बल टाइपले खानेवाला छौँ अनि छुट्टै किसिमले आज पनि सर्भाइभ गर्नेवाला छौँ है त। मैले चाहिँ अब प्लान सोचिसकेँ, अब भिडियो हेर्दै गर्नु होला कसरी हामी चाहिँ सर्भाइभ गर्छौँ होइन त सरलाजी। ल हिँडा बिस्तारै ढ्यान्टाडाट है। ठाउँ चाहिँ यस्तै रहेको छ, यो सानो खोला रहेको छ, त्यहाँ फेरि सानो, अनि यहाँदेखि उतापट्टिको खोला चाहिँ एकदम ठुलो खोला रहेको छ। ओहो बिस्तारै हिँडाए बिस्तारै,
ढुँडिरहेको छ।
बिस्तारै हामी चाहिँ झरिरहेको छौँ है त। यहाँ तलको खोला रहेको छ, यो खोला पार गर्दै फेरि उतापट्टि जानुपर्ने हुन्छ। एकदम टाइम चाहिँ लाग्छ नि त, अब यस्तै हो, सर्भाइभ गर्न गाह्रो छ है। सरलालाई चाहिँ लास्ट गाह्रो भइरहेको छ जस्तो छ, म चाहिँ यहाँ छु, गाह्रो छ नि साथीहरू होइन। ओहो अब माछा पनि के कति परेको छ भरे थाहा हुन्छ। बिस्तारै हिँड है सरलाजी। ओहो फाइनली साथीहरू आइसकियो है। अब छोरी मान्छे चाहिँ अलिकति हिँड्न गाह्रो हुन्छ, हामी छोरा मान्छेलाई चाहिँ अलिक सजिलो हुन्छ है। ल ऊ परतिर आउँदैछ, अब बिस्तारै। ओहो ल सरला आउँदैछिन्, म यहाँ आइसकेँ फाइनली साथीहरू। अब यहाँनिर देखि अझै पनि पल्लो स्टेपमा जानुपर्ने हुन्छ है त। म चाहिँ माछा निकाल्ने क्रममा माथि खोलामा आइसकेको छु। सरला चाहिँ तल बसेर आएको, ऊ चाहिँ किनकि सक्दैन नि त, खोला यत्रो ठुलो छ। अनि यहाँनिर चाहिँ साथीहरू ओहो माछा त परेछ जस्तो छ, त्यही भएर मैले भिडियो गरेँ है त साथीहरू। ओहो ओहो ओ साथीहरू माछा, दुईवटा माछा यार, दुईवटा दुईवटा यार, जे भयो नि दुईवटा भए पनि माछा हो नि त होइन। यो साथीहरू दुईवटा माछा पर्न सफल भइयो। जे नि माछा त्यति परिरहेको छैन है त। ल यहाँनिर दुईवटा छ रहेछ फाइनली साथीहरू, दुईवटा माछा। हुहु साथीहरू, ल अब यो दुईवटा माछा मैले पारिसकेँ। अब यो माछा चाहिँ टक्क जाल खोलेर म लान्छु है त तल। साथीहरू दुईवटा माछा यहाँ माथिपट्टि पारेँ, अनि मैले यहाँनिर पनि जाल लगाएको छु, यो माछा यहाँ राखेँ ल। अब तलपट्टि जान्छु म, यहाँ तल यहाँनिर परेको होला। एउटा साथीहरू, एउटा यहाँ एउटा भयो।
ल त माथिल्लो स्टेपदेखि देखिहाल्नुभयो। अब सरलाको पाली। यहाँनिर एउटा जाल छ, यो जालमा माछा परेछ कि छैन हेरौँ। ल पर्यो। ल माछा साथीहरू, अब बिस्तारै तानौँ है, एउटा माछा त झुन्डिसक्यो यार, त्यो ढुङ्गा फाला न। ल साथीहरू माछा है, सरलाले पनि यहाँनिर माछा तान्दैछिन् हिजो लगाएको जालमा। ए जाल थिच्छ त त्यसरी त उता। ल एउटा माछा तान्न सफल भइसक्यो यहाँनिर पनि। फेरिबाट हामी माछा यही तरिकाले तान्छौँ होइन, निकाल्छौँ, हेरौँ के कस्तो हुन्छ। हो एउटा मात्रै रहेछ नि। ल एउटा माछा फेरिबाट झिकिसक्यौँ, अनि अघि पनि झिकेको छौँ है त। हामी चाहिँ माथि माथिदेखि तल आइसकेको छ भन्नुपर्छ है त। ल यहाँ माथिदेखि आयो, ल माछा बोकेर आइसक्यौँ। ऊ झर्छ है माछा। अनि हाम्रो कुकिङ स्पोट चाहिँ लगभग यहाँतिर पकाउँछ, त्यहाँ नि जाल छ, यहाँ तलपट्टि पनि, अनि यहाँ पनि छ है त। माछा पनि हेर्नुपर्ने हुन्छ। अनि कुकिङ स्पोट हाम्रो यहीँनिर होला सायद, यो झर्नामा दामी हुन्छ नि त यस्तो झर्नामा। ल कहाँ हुन्छ न त, यस्तो यस्तो साइडमा, यस्तो गाइरोमा चुला यस्तोतिर राखिदिने नि त।
यहाँ त ठिक हुन्छ होला।
ल चुला यहाँनिर राख्ने। ल अब सामान चाहिँ यहाँनिर राखिदिउँ है त साथीहरू। ल सरलाले पनि यहाँनिर राखो, अब मेरो पनि यहाँनिर भारी सामान चाहिँ राख्छु। अनि यहाँ चाहिँ मैले जाल पनि बिछ्याएको छु है त। सरला माछा पर्यो यार, यहाँ पनि, यहाँ एउटा माछा पर्यो, अनि त्यहाँ माथि नि जाल छ है त। एउटा माछा त परेछ, सेतो टल्किरहेछ, निकाल्ने। ल डोरी डोरी है, डोरीमा जाल चुट्टायो। ल साथीहरू यहाँ एउटा माछा परेको छ, अब मिलेर यो माछा निकाल्छौँ है त।
हामीले चाहिँ यहाँ सामान राखिसकेको छौँ है त साथीहरू। यहाँ किरणजीले चाहिँ आगो फुक्नु आँटेको छ है। बाल्छ के चिसोले,
बाल्छ होला।
तर बालेन।
यो चाहिँ हाम्रो पेट्रोल, पहिला पेट्रोल खनाइदिने।
ओ my God.
यस्तो दामी हेरे, अनि टाढादेखि खिच्नु ल।
ल ल। ओ my God. Oh boy, त्यस्तो खतरा पो फाल्ने रहेछ त हौ। डर छ है।
कस्तो लाग्यो? ठिक छ? पेट्रोल भनेको पेट्रोल हो नि त।
बोय खतरा बाल्ने रहेछ है पेट्रोलले चाहिँ। फेरि जादुकर जत्तिकै हौ बोय।
आगो चाहिँ हामीले यो तरिकाले फुकिसकेको छौँ। अब चाहिँ माछाहरू पनि अझै पनि निकालिसक्न बाँकी छ। त्योभन्दा अगाडि हामीले यहाँ परिरहेको माछाहरूलाई चाहिँ काटकुट गर्ने, अनि ढेँडोसँग आज खाना, ढेँडोसँग माछा खान्छौँ होला, खाना नि पकाउँछौँ होला है त।
ल फाइनली साथीहरू हामीले बसन लाएर पनि उम्लिसक्यो। यो चाहिँ हामीले ढेँडो बनाउन है त। यहाँनिर हामीसँग चाहिँ लोकल कोदोको पिठो रहेको छ। यो पिठोको चाहिँ आज हामीले ढेँडो बनाएर खानेछौँ, त्यो नि माछासँग साथीहरू है त। दामी बब्बल हुनेवाला छ। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो बब्बल झर्ना छ। झर्नाको टक्क अगाडि चाहिँ हामी कुकिङ गर्दैछौँ भन्नुपर्छ है। यहाँनिर अब चाहिँ ढेँडो मोल्नुपर्ने हुन्छ। ल अब सरला क्यामराम्यानजी, ल हामीसँग छ यहाँनिर कोदो है। टक्क यहाँनिर चाहिँ बसनमा चाहिँ अब कोदोको ढेँडो बनाउने तरिका पनि म तपाईँहरूलाई देखाइदिन्छु ल। यस्तो गर्नुपर्छ है, पिठो लगाइदिनुपर्छ अनि यसरी मोल्नुपर्छ। ढेँडो साथीहरू, ढेँडो बनाउने तरिका यसरी है त। हाम्रो ढेँडो चाहिँ यहाँ रेडी भइसक्यो। यो म छोपिराखेँ, यहाँ टक्क छोपिराखेँ है त साथीहरू। अब चाहिँ माछा निकाल्नुपर्छ फेरिबाट। अनि अहिले माथिदेखि ल्याएको माछा यहाँनिर छ है, तिनवटा माछा छ भने अब बाँकी चाहिँ यो खोलामा जान्छु म, फेरिबाट माछा निकाल्छु साथीहरू। किनकि यो खोलामा जाल छ अझै पनि, त्यो निकाल्छु है त। माछा साथीहरू, माछा ल, एउटा माछा फेरि निस्क्यो, एउटा चाडा माछा भयो है त। यसले चाडा माछा हुन्छ। अनि तलपट्टि नि अझै जाल छ। माछा माछा जिउँदैछ यार। अब तल्लो स्टेपमा आइयो है त। तल्लो स्टेपमा एउटा जाल छ। सरलाजी जाल चाहिँ ऊ त्यो ठुलो ढुङ्गाले थिचेको छ। तिमी जाने कि म जाउँ? भेटाउँदैन होला नि तिमीले।
जाडो लाग्यो।
हो जाडो लाग्यो, जाडो लागेर मेरो ज्याकेट चाहिँ उसलाई दिएको छु मैले लाउनलाई। अनि यस्तो बब्बल ठाउँमा साथीहरू हाम्रो किचन चाहिँ यहाँ माथि हो। अनि टक्क यस्तो ठुलो झर्ना छ। झर्नाको फेदमा ल क्यामराम्यान क्यामेरा पक्रिराख ल।
ल
माछा निकाल्छु।
माछा परेको छैन क्या हो यहाँ त। ल खोइ माछा,
छैन, अरू पनि छ है बाँकी।
खोइ माछा। ल कस्तो दामी झर्ना छ नि त यहाँ माथिदेखि यसरी यसरी दामी झर्ना। यहाँ चाहिँ पऱ्यो। ल छैन माछा बिन।
यहाँ नि छैन,
ल
खाली भयो खाली। माछा लिएर आइसकेको छौँ भन्नुपर्छ। तल्लो स्टेपमा चाहिँ जालमा माछा परेन है त, दुईवटा जाल लाएको थिएँ। यहाँनिर चाहिँ अब सरलाले माछा केलाउँछिन् चट्ट पारेर है। माछा केलाउने तरिका नि हेर्नु होला साथीहरू। अब चाहिँ यो माछालाई यो तरिकाले केलाएर काटकुट गरेर अब माछा पकाएर ढेँडोसँग खानेवाला छौँ है त आज। मेरो मजाले गर न। ल माछा निकाल्ने तरिका चाहिँ यो है त साथीहरू। माछा चाहिँ यो तरिकाले पुरा जालमा परेको हुन्छ। ल एउटा निकालिसक्यो, अनि फेरिबाट यो तरिकाले अरू पनि निकाल्नु पर्ने हुन्छ। ल चट्ट पारेर देखिहाल्नु भयो। म चाहिँ यहाँनिर रहेको छु, अनि सरलाले यहाँनिर माछा निकाल्दैछ। अनि उसले मात्रै नभएर अब हामी दुईजना नै माछा निकाल्छ, निकालेर अनि काटकुट गरेर पकाउनु पर्ने हुन्छ। चट्ट परेर यहाँनिर ढिँडोको स्थिति, ढिँडो यतिले पुग्छ नि त हामीलाई, त्यो भएको हुनाले टक्क यति पनि खाइसकिँदैन। चट्ट थोरै तर मिठो बनाएको छौँ है त। अब माछा के लाउने है त यहाँनिर। यहाँनिर माछा चाहिँ काटकुट सकिसक्यो। वाउ कस्तो दामी देखियो। ल सरलाजीले चाहिँ यहाँनिर हाई लाग्यो अरे उसलाई पनि फेरि। ल ढेँडो चाहिँ चट्ट भयो है। ल ढेँडोलाई चाहिँ यहाँनिर राख्नु है, दामी छ नि, राखिदेऊ।
यहाँ राखौँ।
ल ढेँडो चाहिँ हामीले यहाँ पातमा नै भरे खानुपर्ने हुन्छ, पातमै यहाँनिर राखिरहेको छौँ। अब चाहिँ हामीले यहाँनिर सब्जीको लागि तयारी गर्दैछौँ है त। ल आएको चाहिँ फेरि यस्तो मिठो सर्किन खोजिरहेको छ, कुरै नगरौँ है। ल है त फाइनली यहाँनिर भइसक्यो काम पुरो। धुवा चाहिँ लास्ट लागिरहेको छ, तर पनि केही छैन। अनि हाम्रो अब अरू चाहिँ के के छ भन्नुहुन्छ भने चाहिँ के के छ त अरू हामीसँग पकाउनु पर्ने?
तेल नुनहरू सबै छ।
तेलहरू छ अनि मार मसला अलिअलि छ, यस्तै यस्तै छ। ढेँडो पाकिसक्यो। अनि अब चाहिँ
प्याजहरू।
ल फाइनली साथीहरू माछाको बन्दोबस्त भइरहेछ यहाँनिर। ल साथीहरू यहाँनिर माछालाई यो पेट्रोलले पकाउनु पर्यो नि त, बर्खा भएको हुनाले। ओइ फेरि आगो सक्दिनँ नि। ल यही तरिकाले माछा पाक्दैछ माछा। फेरि ट्याक्क यो झर्नाको अगाडि है त साथीहरू, झर्नाको अगाडि। ल फाइनली साथीहरू माछा पाक्यो। माछालाई ढेँडो पनि यहाँ सर तयार गरिसकेको छ। अनि ढेँडो पनि पाक्यो। अनि यो मसँग छ, यो छ है त। यो चाहिँ के हो भन्नुहुन्छ चाहिँ अहिले थाहा हुन्छ। यो चाहिँ अर्ग्यानिक हो। यो टक्क सेकुवा डाम्नुपर्छ यहाँ, यहाँ सेकुवा डामेर चाहिँ अनि यो चाहिँ उता ढेँडो माथि लाउँछु है त म। यो अनि मेरो भात ढेँडो यहाँ डाम्छु म चट्ट है। यो चाहिँ मैले खानुपर्ने हुन्छ। यो चाहिँ सरर चाहिँ अलिक कम खान्छ अरे, उसलाई ढेँडो त्यति मन पर्दैन नि त, त्यो भएर है त। यो सेकुवा यसरी डामेर टक्क कुहाएर भित्र चुहाउँदै खानुपर्ने हुन्छ। यस्तो बब्बल दामी हुन्छ है। ल साथीहरू हाम्रो डिनर खाना चाहिँ रेडी भयो है त।
म चाहिँ खाइसकेँ ढेँडो र माछा। अनि यहाँ किराँती चाहिँ बाँकी छ खानु। होइन, खानु भन्दा नि खाँदैछ।
दामी छ
अन्तिममा शिलासाङ्ला खाने यो मान्छे।
तेल अनि यो ढेँडो यसरी चोपाल्ने
आमा यति धेरै तेल खानुहुन्छ कि?
सक्यो। अब दामी खाइसक्यो यो तरिकाले होइन। अब चाहिँ हामी यो सब सामान चाहिँ सब प्याक गर्छौँ, प्याक गरेर अब चाहिँ लाग्छौँ होला। आगो नि यस्तो दामी सक्यो, हामीले दाउरा मिल्दै ल्याएर आएको हो, त्यही भएर।
अनि सामानहरू प्याक गरेर हामी कोठा जान्छौँ। यस्तो दामी दामी झर्ना छ नि त। खाइसक्यो?
दामी रुमाल टन्न भयो। ल अब सब सामान प्याक गरेर जान्छौँ है त।
ल
अनि साथीहरू अहिले चाहिँ हामीले सामान पनि सब प्याक गरिसक्यौँ है त। यो खोलाको ट्याक्कै अगाडि बसेर चाहिँ हाम्रो कुकिङ थियो आजको है, त्यो चाहिँ हामीले कम्प्लिट गरिसकेको छौँ भन्नुपर्छ। सरलाई यहाँ तल ल बाटो लाग है सकलीजी, ल सरलाजी, ल यहाँदेखि हामी चाहिँ जान्छौँ, यहाँदेखि सट्टै यो खोला तारेर जानुपर्ने हुन्छ। ओहो ठाउँ चाहिँ एकदम डेन्जर छ साथीहरू। यस्तो ठाउँमा भए पनि हामी सर्भाइभ गर्छौँ, गइरहेको हुन्छौँ। हाम्रो अलैँचीको बगान चाहिँ यहाँ परतिरै हो, अलैँची बगानको ओरतिर। यो पनि हाम्रै अलैँची बगान हो। यहाँ माथि चाहिँ अरू दाइहरूको ट्याक्कै यो खोला रहेको छ। हाम्रै अलैँची बगानको खोलाको नजिकै माछा मार्दै आजको हाम्रो यो जुन चाहिँ फिसिङ अनि आउटडोर कुकिङ रहेको थियो, के कस्तो लाग्यो। अनि हाम्रो आजको रेसिपीमा रहेको थियो कोदोको ढेँडो प्लस माछा फ्राई है त, बब्बल थियो। ल सरला हेडा बिस्तारै। ल यहाँदेखि अब जान्छौँ है त, यो खोला तारेर जानुपर्ने हुन्छ। ल यो खोला झर्ना है, आऊ है बिस्तारै, अँ चिप्लो छ नि फेरि बिस्तारै झप्पै। के खालको उफ्रायो झन् छेउमा पो, छेउमा उफ्रिन्छ त अनि।
होइन, चिप्लो न चिप्लो भाइ।
ल फाइनली साथीहरू हामी तारिसक्यौँ है त खोलाबाट चाहिँ। डुबी डुबी नै अब हिँड्नुपर्ने हुन्छ। यस्तो यस्तो साथीहरू देखिहाल्नु भयो है। अब चाहिँ जान्छौँ हामी हाम्रो वासस्थानमा है। ल यहाँ तलको भ्यू खोला यस्तो छ यार। हाइड्रोले ऊ परतिरदेखिको रोड चाहिँ त्यहाँनिर ब्लक भएर त्यहाँ तोडिरहेको छ है त, देखिहाल्नु भयो। ल खोला, ल बिस्तारै हामी जान्छौँ साथीहरू, जान्छौँ है यो बाटो हुँदै। त्यो साथीहरू तपाईँहरूलाई यो फिसिङ अनि आउटडोर कुकिङ भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि रेसिपीमा हाम्रो थियो ढिँडो है, के कस्तो लाग्यो हेर्दाखेरि हामीलाई त एकदमै बब्बलाई भएको थियो, मिठो पनि भएको थियो भने तपाईँहरूलाई यो आजको भ्लग भिडियो के कस्तो लाग्यो like comment share and channel हेर्ने हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै खालको भ्लग भिडियो लिन खोजिरहनेछौँ भन्दै अब हामी हामी जान्छौँ। Tata bye bye everyone, next भिडियोमा भेटौँ है त।